Thank you so much, धन्यवाद।
दाइ, अहिले पछिल्लो समय जस्तो दुर्गेश थापा अब महोत्सवहरूमा एकदमै बिजी छन् होइन, उनको फेरि एउटा कमब्याक जस्तो भएको छ उनको इन्डस्ट्रीमा, अब एकदमै बिजी छन्, पैसा नि कमाइरहेका छन्, हेलिकप्टर चढेर ठाउँ ठाउँमा कन्सर्ट महोत्सवमा गइरहेका छन्। तर यसै क्रममा उनी जुन दाङको तुलसीपुरको महोत्सवमा गएका थिए, त्यहाँ जाँदा चाहिँ त्यहाँ उनलाई चाहिँ अब गाउन दिएन, उनलाई त्यहाँबाट बहिष्कार गरियो भनौँ न। र त्यो चाहिँ अलि पलको अब गृह जिल्ला भएको भएर पनि त्यो घटनामा मुछिएको कारण पनि उनलाई त्यहाँ बहिष्कार गरिएको भन्ने कुरा छ। योभन्दा अगाडि समीक्षा पनि दाङ जाँदाखेरि त्यहाँ एकजना पनि मान्छे आएका थिएनन् र त्यो बन्द गर्नु, त्यो कन्सर्टै क्यान्सल गर्नु परेको थियो। यो के हो त यो चाहिँ खास?
अब दुर्गेश थापाको पछिल्लो गीत, हुन त सङ्गीतका पारखीहरूलाई गीत जस्तै गीत मनपर्छ, तर आजकल सबै मान्छेले गीत जस्तै गीत पछ्याउँदै हिँड्दैनन्। विवाह बटुलो डान्स यताउतामा अनि प्रतिशोध लिने, रिस उठिरहेको मान्छेलाई होइन, इगोइस्ट मान्छेहरूको लागि इगो समन हुने गरी गाइएको एउटा गीत छ, मेरो दुश्मन छन् हजार दुश्मन हेरेको हेरै भन्ने टाइपको हो। यो गीतले पैसा भक्कुमार कमाइरहेको छ, पैसा छापिरहेको छ र उनी ठाउँ ठाउँको कन्सर्टमा देश विदेशमा व्यस्त छन्। यो सिलसिलामा उनी मेचीदेखि महाकालीसम्म पुगे, सैकडौँ कन्सर्टहरूमा व्यस्त भए, पैसा पनि कमाए, विदेशमा पनि गए, तर काहीँ नभएको दृश्य चाहिँ दाङतिर देखियो। अब दाङ भनेको पल शाहको आधार इलाका, उनको कलाकारिताको आधार इलाका, त्यहाँ उनका प्रशस्त फ्यानहरू छन्, फलोवर्सहरू छन्। अब म यो भन्दिनँ कि पल शाहले वास्तवमा दुर्गेश थापा र समीक्षा एक ठाउँमा उभिसकेपछि उनीहरूको कुनै पनि कन्सर्टमा बहिष्कार गर्न प्रायोजित रूपमा काम गरे भनेर मैले भन्नु हुँदैन। यस्तो अफवाहपूर्ण वाहियात आरोपमा लगाउने पक्षमा छैन, I don't believe. तर अब स्वस्फूर्त रूपमा पलका फ्यानहरू रिसाइरहेको थिए, त्यस कारणले उनीहरूले ढुङ्गामुढा गर्न सक्ने हुनाले आयोजकहरू असुरक्षित भएर उनीहरूले कन्सर्ट गर्न सकेनन्। अब हुन त केही वर्ष अगाडि समीक्षा अधिकारीलाई स्टेजमै ढुङ्गा पनि प्रहार गरिएको थियो, दुर्गेश थापालाई पनि त्यस्तै दुर्व्यवहार बोतल सोतल फ्याँकेर गरिएको थियो। अब जब दुर्गेश थापा दाङको स्टेजमा जान थाले त्यसपछि उनलाई खपि नसक्नुको पीडा भयो र त्यो पीडा अभिव्यक्त गर्दै उनले स्ट्याटस लेखेको पनि मैले देखाएको थिएँ। र यो चाहिँ के देखिन्छ भने न्युटनको थर्ड ल अफ मोसन जस्तो दुश्मन छन् हजार भन्ने बित्तिकै हजार दुश्मन कहाँबाट निस्किन्छन् निस्किन्छन्, every action has equal but opposite reaction जस्तो स्थिति त्यहाँ आएको छ र अब वास्तवमा अवस्था यस्तो छ।
त दुर्गेशले चाहिँ अब भनौँ न अलिकति त्यहाँ राजनीतिक चलखेल अलिक स्वार्थी यो नियोजित टाइपले भएको भन्ने कुरा स्ट्याटसमा लेखेका छन् होइन। यो तपाईँ एकचोटि यो स्ट्याटसै पढेर यो एकचोटि कुरा गरौँ। र साथमा ज्योति मगरलाई पनि उनले अलिकति व्यङ्ग्य हानेका छन्, किनभने ज्योति मगरको स्ट्याटस आएको थियो, दुर्गेशको हेलिकप्टर उड्यो कि उडेन दाङको कन्सर्टको लागि भनेर उनले पनि एउटा लेखेकी थिइन्। पहिला त यसो गरौँ, ज्योति मगरकै यो स्ट्याटस पढौँ, त्यसपछि दुर्गेशको स्ट्याटस पढौँ।
ओके, ज्योति मगरले बहिनीले लेख्नु भएको रहेछ, आज दाङको तुलसीपुर महोत्सवमा चर्चित कलाकार दुर्गेश थापा भाइको हेलिकप्टर उड्यो कि उडेन, हल्ला खल्ला सुनिएन त कतै, कमेन्टमा खबर गरौँ त दङ्गाली सञ्चार माध्यमहरू, दुश्मन हेरेको हेरै होइन दुश्मन पर्खेको पर्खे रे भन्ने हल्ला पो आयो कता कता भनेर लेख्नु भएको छ। यसमा थुप्रै हजारौँले लाइक गरेका छन् र 500 जतिले कमेन्ट पनि गरेका छन्।
के भन्नुहुन्छ यो स्ट्याटसलाई?
होइन, अब त्यो त अब स्वाभाविक रूपमा एउटा गायकले गायिकाले अर्को गायकमाथि गरेको एउटा टिका टिप्पणी हो, व्यङ्ग्य हो होइन। अब यसको मतलब दुर्गेश थापा र ज्योति मगरको सुमधुर सम्बन्ध छ भनेर भन्न सकिँदैन। उनीहरू छुट्टा छुट्टै टिम होलान्, गुटै हो भनेर त म भन्दिनँ। जस्तो यिनले समीक्षालाई माया गर्ने जस्तो देखिन्छ प्राय ज्योतिले होइन, समीक्षालाई, एलिनाहरूलाई, अब के छ यिनीहरूको बिचमा यो भित्री कुरा त मलाई थाहा हुने कुरो भएन, मेरो अब मैले त्यो बुझेर चासो गरेर हिँड्ने कुरो पनि भएन। अब दुर्गेशकै हेरौँ नि त एकचोटि। ल हेर्नुहोस्, अब यहाँ एउटा स्ट्याटस रहेछ दुर्गेश थापाको। अब उनी लेख्छन्, कहिलेकाहीँ जिन्दगीले सोचे जस्तो हुँदैन भन्ने पाठ त पहिल्यै सिकेको थिएँ, तर यसपालि त्यो झन् गहिरिएर गएको अनुभूति गरेँ। म दाङका प्रिय दर्शक भगवानको दर्शन गर्न, मनभरि माया साट्न र आफ्नो प्रस्तुति मार्फत हजुरहरूलाई मनोरञ्जन दिन अत्यन्तै उत्साहित थिएँ। तर एउटा दुर्भाग्यपूर्ण मोड आयो, अचानक महोत्सव हुन नदिने निर्णयको खबर फैलियो। मेरा भगवान रूपी दर्शकहरू महोत्सव स्थलमा पुगेर निराश हुँदै फर्किएको देख्दा मनै रोयो। कलाकार भनेको एउटा परिवार हो, दर्शकको माया नै कलाकारको ऊर्जा हो।
तर कहिलेकाहीँ कलाकारहरूको स्वार्थी सोच, राजनीतिक चलखेल र नियोजित रणनीतिले यो दुर्गेशकै हेलिकप्टर उड्यो कि क्या हो? र नियोजित रणनीतिले मलाई हजुरहरूमाझ, दुर्गेशकै हेलिकप्टर उड्या त होइन, मलाई हजुरहरूमाझ उपस्थित हुन दिएन। त्यो घटनाले एकचोटि फेरि स्पष्ट गरिदियो, केही व्यक्तिहरू कलाकारिताभन्दा त बढी राजनीतिक स्वार्थमा लिप्त रहेछन्। केही कलाकारहरूले हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न भ्याउनु भएछ। सम्भव पनि कस्तो भने तपाईँ र मैले यो स्टाटस पढिरहँदा, इन्टरभ्यू गरिरहँदा हेलिकप्टर पनि सरर उडेर गयो। हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न भ्याउनु भएछ, उहाँलाई मेरो बधाई। मेरो कार्यक्रम रोक्न सफल हुनुभयो। हजुरहरूको रणनीतिले साँच्चै गजबको, रणनीति साँच्चै गजबको रहेछ। तर एउटा कुरा नबिर्सिनुहोस्, हजुरहरूले मलाई कार्यक्रममा रोक्न सफल हुनु होला, तर दाङका दर्शकहरूले मेरो लागि रहेको माया, स्नेह र आशीर्वाद कुनै माइकलालले मेटाउन सक्दैन। मलाई हेलिकप्टर चढ्ने या देखाउने रहर छैन। मेरो एउटै मात्र रहर छ, नेपालका हरेक कुनामा पुगेर आफ्ना दर्शकहरूसँग भेटौँ, माया साटौँ र आफ्नो प्रस्तुति दिउँ भन्ने। नेपालका मेलाहरूमा मेरो नाम त काट्न लागि परेको। आदरणीय दिदी तथा मित्रहरू, हजुरहरू मेरो नाम काट्दै जानुहोस्। यो दिदी भने ज्योतिजीलाई होला, मित्र भने कसलाई भने, पल शाहलाई त होइन होला। मेरो नाम काट्दै जानुहोस्, म मेरो नामको ब्रान्ड बनाउँदै जान्छु। दर्शकहरूको अपार माया, हजारौँको भिड, अनगिन्ती अवसर, यो सबै देखेर जल्नेहरू जल्दै गरून्। किनभने जबसम्म मेरो शिरमा दर्शकको आशीर्वाद रहन्छ तबसम्म मेरो लागि दर्शकहरूको माया छ, तबसम्म मलाई कसैले हल्लाउन सक्दैन। दुश्मनहरूलाई एक मात्र जवाफ, दुश्मन हेरेको हेरे। त्यसैले दुर्गेश थापा नाम होइन ब्रान्ड हो, ब्रान्ड भन्नुभएको छ, आफूलाई ब्रान्ड बनाइसक्नुभयो अरे उहाँले।
के भन्नुहुन्छ दाइ अब यो स्टाटस उनले त अलिकति यो राजनीतिक चलखेल, अलिकति स्वार्थी, अरूलाई दोष पनि लगाएका छन् होइन, नियोजित हो भनेका छन्।
भएको के रहेछ भने दुर्गेश थापा जाने प्रोग्राममा सम्भावित अनिष्टलाई मध्यनजर गरेर, अब त्यहाँ टिकट कति बिक्यो मलाई थाहा छैन होइन। अब दुईवटा कारण हुन्छ कुनै पनि प्रोग्राम पोस्टपोन हुन, टिकट नबिक्दा पनि पोस्टपोन हुन्छ, त्यस्तो ठ्याक्कै होइन होला। अर्को चाहिँ सम्भावित हुलदुङ्गा लफडालाई ध्यानमा राखेर पनि कार्यक्रम स्थगित गरिन्छ। यो दोस्रो सम्भावना चाहिँ प्रबल होला, किनभने त्यहाँ पल शाहका फ्यानहरूले, पल शाहको साङ्गीतिक आधार इलाका हो त्यो, पल शाहको कला क्षेत्रको आधार इलाका हुनाले उनका फ्यान फलोवर्सले सम्भावित रूपमा कुनै दुर्घटना घटाउलान् भनेर पनि त्यहाँ सेक्युरिटी दिन नसकिने हिसाबले कार्यक्रम स्थगित गरिएको हुनुपर्छ। र उनले ज्योति मगरलाई सिधा दुर्गेशले लक्षित गरेका छन् र अलिकति पल्ला पनि भनेका छन्। अब दुर्गेशको फिल्म अब चल्दै जान्छ, हेर्दै हेर भाइ तँ सिद्धिसकिस्, म माथि यहाँ उहाँ भनेर अलिकति प्रतिशोधपूर्ण तरिकाले उनका गीतहरू आइरहेको सन्दर्भमा वास्तवमा उनीहरूको बिचको दुश्मनीको धुवाँ त भन्दिनँ, तर टकरावको धुवाँ चाहिँ बाक्लै देखियो। अब यसमा पल शाहले कुनै पनि योगदान गरे जस्तो लाग्दैन, किनभने पल शाह कम्पेरेटिभ रूपमा असल र उनी आफ्नो काममा प्रतिभावान निष्ठावान भएर अगाडि बढिरहेका छन् र दुर्गेशलाई चाहिँ अलिकति दुर्गेश भाइलाई इगो भयो जस्तो लाग्छ। हुन त दुर्गेशजीले यो इन्टरभ्यू हेरेर पुण्य दाइले मेरो विषयमा के भने होला भन्ने सोच्नु होला। म तपाईँको पनि शुभेच्छुक हुँ, तपाईँको पनि भलो चिताउँछु, तपाईँलाई राम्रो होस्, तपाईँहरू मिल्नुहोस्, पल शाह तपाईँ मिल्नुहोस्। अब समीक्षाजी तपाईँहरू कन्सर्ट गर्दै हिँडिरहनु भएको छ होइन, अब त्यहाँ पलको पनि शुभेच्छा रहोस्, सँगै हिँड्नुहोस्, एउटै कार्यक्रममा देखा पर्नुहोस् देश विदेशमा। हामी त यो भन्छौँ दाजुभाइको सम्बन्ध राख्नुहोस्, यी दुईटामा को जेठो हो भनेर सोद्धा स्पष्ट जवाफ आएको छैन। तर एउटा कुरा जो दाइ भयो नि जो भाइ भए पनि हिजो कैँचीका दुईटा खुट्टा जस्तो भएको तपाईँहरू आखिर यस्तो अवस्थामा कसरी पुग्नुभयो भन्नाले जीवनमा एउटा आँधी आयो, तुफान आयो, त्यसले तपाईँहरूलाई दुई किनार बनायो होला, तर everything is possible, nothing is impossible भन्ने हिसाबले तपाईँहरू मिलेर जानुपर्छ। भाइ फुटे गवार फुटे। अब यो द्वन्द्वको धुवाँ चाहिँ अझ धेरै देखिने मैले सम्भावना देखेँ। र यहाँ अलिकति के छ भने यसमा थोरै आक्रोश पनि छ, निराशा पनि छ र आशा पनि छ र उनले घमण्ड पनि गरेका छन्। त्यसलाई एरोगेन्सी भन्ने कि के भन्ने, मै हो ब्रान्ड, म बाहेक कोही होइन भने जस्तो पनि गरेका छन्। ठिक छ, अब ब्रान्ड को को भए को को भएनन्, कति ठिक छ, कति चल्छ, कति महिना, कति वर्ष, कति दिन होइन। त्यस कारणले गर्दाखेरि अब दुर्गेशजीको गीत नारायण गोपालको भन्दा बढी चल्या होला। अब नारायण गोपालभन्दा बढी उहाँ पुग्नुभयो त। अब एकताका आफूले आफैलाई ह माले ह ह तारे ह हरियो डाँडामाथि हलो जोते साथीलाई उनले त्यो के के गरेर बनाएका थिए। त्यतिखेर अलिकति कन्ट्रोभर्सीमा परेको हुनाले म त आलु जस्तो गायक पनि भनिदिएका थिए उनले होइन। अब यो छ, दुर्गेश थापा अहिले कमर्सियली सक्सेसफुल छन्, उनको गीत चलिरहेको छ। यसको मतलब दुर्गेश थापा नै एकमात्र अन्तिम ब्रान्ड भन्ने होइन, धेरै कुराहरू छ।
तर जस्तो भनौँ न, केही समय अगाडि पहल शाह महोत्सवमा जाँदा हेलिकप्टर लिएर जान्थे होइन, ठाउँ ठाउँमा जान्थे, अझै पनि जान्छन् उनी। र पछिल्लो समय दुर्गेश थापा पनि अब हेलिकप्टर ठाउँ ठाउँमा गइरहेका छन्। यसलाई कतिले अब पहलकै सिको गर्यो भनेर पनि भन्छन् र कति भने दुर्गेशको यो फेरि प्रगति अहिले जुन उनको एकदम क्रेज बढेको छ यो देखेर जलेको पनि देखिन्छ कति। त्यही भएर उनले यहाँ कलाकारिताभन्दा बढी राजनीतिक स्वार्थमा लिप्त छन् केही व्यक्तिहरू भनेर भनेका छन्।
अब संसार कहाँबाट कहाँ पुगिसक्यो। हलिउड एक्टरहरूको एक्ट्रेसहरूको निजी जेट हुन्छ होइन, अब बलिउडमै निजी जेट राख्न थालिसके, अब प्राइभेट हेलिकप्टरहरू हुन्छ, अब यहाँ भाडाको हेलिकप्टरलाई लिएर गर्व गर्ने दिन आएको छ। हेर्नुहोस्, उहिले उहिले सानो सानोमा हामीले साइकल चलाउनु भने अहिले मोटरसाइकल चलाउनुको जत्तिकै गर्वको विषय हुन्थ्यो। अहिले मोटरसाइकल चलाउनु भनेको उहिले कार हुनु सरह मानिन्छ र उहिले उहिले कार हुनु सरह चाहिँ अहिले हेलिकप्टर चढ्नमा मानिन्छ, किनभने 40-50 हजार खर्च गऱ्यो भने हेलिकप्टरमा जो पनि उड्न सक्छ। त्यसकारण म हेलिकप्टरमा उडेँ भनेर सेल्फी खिच्नु जरुरी पनि छैन, देखाउनु जरुरी पनि छैन। अर्को जमाना कुनै आउला, 20-50 वर्षपछि धेरै मान्छेको घरमा हेलिकप्टर होला, त्यतिखेर के भन्ने होइन। त्यस कारणले गर्दाखेरि यो समय र प्रविधिको कुरामा धेरै गर्व गर्नु हुँदैन। टाइम टाइमका बात हेर्नुहोस्, कस्ता कस्ता हिट, मेगा हिट, भाइरल, महाभाइरलहरू अहिले कठैबाट बिचरा एउटा कुनामा थन्किएर बसेका छन्। प्रतिभा चाहिन्छ, सुमधुर कला र गला भयो भने। र वास्तवमा म भन्छु, राजेश पाल राई, सुगम पोखरेल, रामकृष्ण ढकाल, हिजो नारायण गोपाल, भक्तराज आचार्य, बच्चु कैलाशहरूको कुरा छोडिदिउँ, त्यो त लेजेन्ड अमर ध्रुव तारा हुनुभयो। अहिलेको पुस्तामा पनि रामकृष्ण ढकाल, राजेश पाल राई, प्रमोद खरेल अथवा सुगम पोखरेल, मेलिना राई अथवा अन्जु आदि इत्यादि जस्तो टिकेर देखाउनुहोस् क्या तपाईँहरू। अहिले बिकेर देखाएर हुँदैन, टिक्नु पर्यो। 50 वर्षपछि पनि सुगम पोखरेलको वर्षमा दिन मलैलै भन्ने गीत सुनिरहन्छन्। राजेश पायलको कुहिरोले ढाक्यो, जब जब कुहिरोले ढाकिन्छ 1000 वर्षपछि पनि त्यो टिकटक बनिरहन्छ। तर बिक्ने होइन, टिक्ने गायक नै महान गायक हो।
दाइ अन्तिममा जस्तो उनले भनेका छन् यहाँ मेरो नाम तपाईँहरू काट्दै जानु महोत्सवहरूमा यस्तोमा, तर म मेरो ब्रान्ड बनाउँदै जान्छु भनेर भनेका छन्, एउटा च्यालेन्ज पनि दिएका छन् त्यहाँ।
ठिक छ त, बनाउँदै जानु, पैसा कमाउँदै जानु, हेलिकप्टर चढ्दै जानु, प्रगति गर्दै जानु, यस्तै गीत ल्याउँदै जानु। तपाईँले ल्याउने यस्तै गीत हो। तपाईँबाट नारायण गोपालको, राजेश पाल राईको अथवा प्रमोद खरेलको स्तरको गीत आउँदैन। तपाईँबाट आउने यस्तै डाङडाङ डुङडुङवाला हो। अब केही टिकटक बनाउँछन्, मान्छे रमाउँछन्, फेरि अर्को आउँछ, अर्कोतिर दौडिन्छन्, यस्तै हो। भाइरल कुरा एकैछिन आउँछ, निको पनि हुन्छ, जान्छ, फेरि सम्झना पनि रहँदैन। तर सदाबहार रूपमा टिक्नको लागि मैले अहिले एउटा सन्दर्भमा एलिना चौहानमा पनि यही कुरा भनेको थिएँ कि तपाईँ जस्तो मान्छे अब टिक्ने कुरामा जानु पर्यो, बिक्ने होइन। यो भाइरलको पछाडि लाग्नु भएन क्या, क्वालिटीको पछाडि लाग्नु पर्यो। आज भाइरल होस् या नहोस् होइन, रफीको गीतभन्दा बढी बादशाहको सुनिन्छ इन्डियामा, उदित नारायणको भन्दा बढी यो हनी सिंहको सुनिएला, को महान हो त? त्यस कारणले गर्दाखेरि नेपालमै पनि दुर्गेश थापाको हेर्नुहोस् गएर भ्युज नारायण गोपालको भन्दा बढी देखिन्छ। अब को महान गायक, यसबाट मेजरमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई सामान्य ठान्नुपर्छ।
दाइ उनले अब हुन त आफूलाई गायक त भन्दैनन् होइन, उनी एउटा पर्फर्मरको रूपमा भन्छन् आफूलाई। र महोत्सवमा फेरि यस्तै मान्छेहरू नै खोज्छन् आयोजकहरूले, त्यहाँ गएर दर्शकहरूलाई उचाल्ने नचाउने टाइपका खोज्छन्। दुर्गेश त्यसमा अहिले नम्बर 1 नै छन्, त्यही भएर उनको चर्चा भयो।
होइन, जे कुरा बिक्छ त्यो दुई क्वालिटीका हुन्छन्, एउटा टिक्ने हुन्छन्। रामकृष्ण ढकालको भन्दा उनको चर्को डिमान्ड छ अहिले, के भन्नुहुन्छ तपाईँ? होइन, अब रामकृष्ण ढकाल र उहाँको तुलना गरौँ त, तुलना गरेर हुन्छ त? मैले अपमान गरेको होइन, दुर्गेशको पनि आफ्नो क्वालिटी होला, त्यहाँ मान्छे गएका होलान्। आनन्द कार्की जस्तो गायक पनि उहाँसँग सेयरिङ गर्न आउनु हो होइन। कतिपयले यो कुरालाई आश्चर्यचकित ढङ्गले पनि हेरे होइन, यी हल्लाहरू हुन् जस्तो अल टाइम बेस्ट गीत गाउने गायक। मलाई जहाँसम्म लाग्छ बिक्ने मामिलामा जबसम्म त्यो तबसम्म त्यो मान्छे बिकिरहन्छ जबसम्म डिमान्ड एन्ड सप्लाईको थ्योरी लागु हुन्छ। त्योभन्दा बढी बिक्ने अर्को आयो भने अर्कोले मार्केट खाइदिन्छ। बिक्ने कुरोको सिद्धान्त त्यही हो। टिक्ने कुरो भनेको चाहिँ के भने उसको लेभल, उसको प्रतिभा, उसको स्ट्यामिनाले ऊ टिक्ने हो।
ओके, हस् त, thank you so much.
Thank you so much. र दुर्गेश भाइ, म तपाईँलाई के भन्छु भने प्रतिशोधको कुरा छाड्नुहोस्, अब माया, प्रेम, समझदारी, शान्ति, मेलमिलापको कुरा ल्याउनुहोस्। आगामी गीतमा झन् बिक्नुहुन्छ। धन्यवाद। पल र तपाईँ एकै ठाउँमा आउनु पर्यो। Thank you.